छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। तिमी नै हाँक्दछौ जीवन बसियो प्राण मनमा। तिमी नै हाँक्दछौ जीवन बसियो प्राण मनमा। म तिम्रो पाउको धुलो उठाऊ या त्यसै छोड, उठाऊ या त्यसै छोड। तिम्रै स्नेहको प्यासी यो नाता राख या तोड। छु तिम्रै स्नेहको प्यासी यो नाता राख या तोड। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। तिमी नै हाँक्दछौ जीवन बसियो प्राण मनमा। म एउटा यन्त्र हुँ तिम्रो, म तिम्रै पाउले चल्छु, म तिम्रै शक्तिले चल्छु। उज्यालो ज्योति भई भवमा म तिम्रै ज्योतिले बल्छु। उज्यालो दीप भई भवमा म तिम्रै ज्योतिले बल्छु। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। तिमी नै हाँक्दछौ जीवन बसियो प्राण मनमा। कसरी यो भनौँ मैले, म आफै शक्तिशाली छु, म आफै शक्तिशाली छु। उघारे सत्यको पर्दा म आफै भित्र खाली छु। उठाए सत्यको पर्दा म आफै भित्र खाली छु। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। तिमी नै हाँक्दछौ जीवन बसियो प्राण मनमा। म जो छु सबै बुझ्ने तिमी नै एक साथी छौ, तिमी नै एक साथी छौ। चढाए जिन्दगी मैले समाऊ या उदासी हौ। चढाए जिन्दगी मैले समाऊ या उदासी हौ। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। तिमी नै हाँक्दछौ जीवन बसियो प्राण मनमा। तिमी नै हाँक्दछौ जीवन बसियो प्राण मनमा। जय जय। ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमां अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवताव्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्यैमा पुरो विभुर निर्मायसेते यदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन ब्रजजनबन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा आज पनि हामी आइसकेका छौँ। यहाँ आराध्य भगवान श्री राधा कृष्ण गणपति गणनाथमा साष्टाङ्ग दण्डवत सेवा टक्र्याउँदै गुरुजनहरूमा साष्टाङ्ग ढोग गर्दै भक्तहरूलाई राधे राधे। हामी श्रीमद्भागवतको दैनिक सत्सङ्गमा छौँ, जहाँ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदन्धकार न संविदाहि तदोदयते विवेक न संविदाय हि तदोदयते विवेक। जन्म जन्मान्तरको भाग्य उदय जब हुन्छ, जन्म जन्मान्तरको आर्जनले, जन्म जन्मान्तरमा हामीले गरेको जुन पुण्य कर्मको आर्जन छ त्यसले गर्दा हाम्रो भाग्य उदय हुन्छ। भाग्य उदय भएपछि के प्राप्त हुन्छ त भन्दा यस्तै भागवतको सत्सङ्ग प्राप्त हुन्छ। त्यो भागवतको सत्सङ्गबाट नै मानिसले, जो चेतनशील प्राणी भनेको केवल मानिस हो, मानिसले अनि आफ्नो कर्म मोहहरू जुन हामीले गरेका कल्मषहरू कर्म मोहहरू छन् त्यो नाश भएर जान्छन्। नाश भएर गएपछि विवेकको उदय हुन्छ। विवेक भनेको के हो त? विवेक भनेको के गर्न हुन्छ के गर्न हुँदैन भन्ने चेष्टालाई विवेक भनिन्छ। त्यही विवेक प्राप्त भएको मानिसलाई नै पण्डित पनि भनिन्छ। जसमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराको विवेक छ त्यो नै पण्डित हो। र यही आज हामीलाई भागवतले दिन्छ भनेर यहाँ भागवतको महात्म्यमा वर्णन गरिएको छ। अब हामी आजको भागवत सत्सङ्गलाई अगाडि बढाउनेछौँ, जुन 75 अध्याय छ आज। पहिला हामी यसको पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ गर्नेछौँ है त। राधे राधे। अथ पञ्चसप्ततितमो पुष्पकः राजोवाच अजात शत्रुस्तं दृष्ट्वा राजसूय महोदयं सर्वे मुमुदिरे ब्रह्मन् नृदेवाये समागता। दुर्योधनं वर्जयित्वा राजानः सरसयः सुराम् इति श्रुतं नो भगवंस्तत्र कारणमुच्यतां। श्रीशुकोवाच पितामहस्य ते यज्ञे राजसूये महात्मना बान्धवाः परिचर्याया तस्यासन् प्रेमबन्धना। भो भीमो महानसाध्यक्षो धनाध्यक्षः सुयोधन सहदेवस्तु पूजायां नकुलो द्रव्यसाधने गुरुशुश्रूषणे विष्णु जिष्णु कृष्णपादा वने जने परेवेषणे द्रुपदजा कर्णोदाने महामना युयुधानो विकर्णश्च हार्दिक्यो विदुरादय बाह्निकपुत्रा भूर्याद्या ये च सन्तर्दनादय निरूपिता महायज्ञ नानाकर्मसु ते तदा प्रवर्तन्ते स्म राजेन्द्रः राज्ञप्रिय चिकीर्षव ऋत्विक् सदस्यः बहुजीवित्सुः सुहृत्तमेषु शिष्टेषु सुनृतसमर्हणदक्षिणाभिः दैदे च सात्वतपते शरणं विप्रविष्टे चक्रुस्ततस्तो बभृतस्नपनं दुनद्यां। मृदङ्गशङ्खप्रणवधुन्धुयार्णख खगोमुखा वादित्राणि विचित्राणि नेदुरावभृतोत्सवे। नर्तक्यो न नृतुर्हृष्टा गायका यूथसो जगु। वीणा वेणुतलोन्नादस्तेषां सह दिवसां संस्पृशत्। चित्रध्वजपताकाग्रैर्रिभेन्द्रस्यन्दननारवभिः स्वलङ्कृतैर्भटैर्भूता निर्ययुः रुक्ममालिनः। यदुसृजय काम्बोज कुरु केकेय कोसला कम्पयन्तो भुवं से सैन्यैर्यजमानपुरःसरा। सदस्युरत्विकबीजश्रेष्ठा ब्रह्मघोषेण भूयसा देवर्षि पितृगन्धर्वा तुष्टुभुः पुष्पवर्षिण। स्वलङ्कृता नरा नार्यो गन्धस्रङ्गभूषणाम्बरै विलिम्पन्त्यो विभिषिञ्चन्त्यो बीजहुर्विविधैरसै। तैलगोरस गन्धोद हरिद्रासान्द्रकुङ्कुमै पुंभिर्लिप्तः पले प्रलिम्पन्त्यो बीजह्रुरबारयोषितः। गुप्ता निर्भिनिरगमन्नुपलब्धुमेतद् दिव्यो यथा दिवि विमानवरैर्निर्देव्य तमातुलेय सखिभिः परिषिच्यमाना सव्रीडहास विकसत वदना विरेजु। तदेव रानुतः सखीन् ऋषिशिचुर्नृतिभिः क्लिन्नाम्बरा बिभृत गात्रकुचोरुमध्या। औत्सुक्यमुक्तकवराच्यवमानमाल्या क्षोभं दधुर्मलधियां रुचिरैर्विहारै। स सम्राडरथमारूढ सदस्यो रुक्ममालिनं विरोचत स्वपत्नीभिः क्रियाभिः क्रतुराडिव। पत्नी संयाजाव भृतैश्चरित्वा ते समृत्विज। आचान्तं स्नापयाश्चक्रुर्गङ्गायां सह कृष्णया। देवदुन्दुभयो नेदुर्नरदुन्दुभिः समं। मुमुचुः पुष्पवर्षाणि देवर्षि पितृमानवा। स्वस्नुस्तत्र ततः सर्वे वर्णाश्रमयुता नरा। महापातकेऽपि यतः सद्यो मुच्येत किल्बिषात्। अथ राजा हते क्षोमेः परिधाय स्वलङ्कृतः सोत्विकसदस्यः विप्रादि नानार्चाभरणाम्बरै। बन्धु ज्ञाति नृपान् मित्रः सुहृदो नांस सर्वशः अभीष्णं पूजयामास नारायणो परो नृप। सर्वे जना सुररुचोः मणिकुण्डलस्र गुष्णेशकञ्चुक दुकूलमहार्घ्यहारा। नार्याश्च कुण्डलयुगालकवृन्दजुष्ट वक्त्रस्त्रियः कनकमेखलया विरेजु। अथोर्त्विजो महाशिला सदस्य ब्रह्मवादिन ब्रह्मक्षत्रियविट्टशूद्रा राजानो ये समागता। देवर्षि पितृभूतानि लोकपाला सहानुगा पूजितास्तव तवनुज्ञाप्य सोमा स्वधामानि ययुर्नृप। हरिदासस्य राजर्षिर्राजसूय महोदयं नैव तृप्यत प्रशंसन्तः पिबन् मर्त्यो मृतं यथा। ततो युधिष्ठिरो राजा सुहृत्सम्बन्धि बान्धवान् प्रेम्णा निवासयामास कृष्णं च त्यागकातरः। भगवानपि तत्राङ्ग न्यवात्तसित्तत्प्रियङ्करः प्रस्थाप्य यदुवीरांस साम्बदीं च कुशस्थलीम्। इत्थं राजा धर्मसुतो मनोरथमहार्णवं सुदुस्तरं समुत्तीर्य कृष्णेनासीद्गतज्वरः। एकदान्तः पुरे तस्य वीक्ष्य दुर्योधन श्रियम् अतप्यद राजसूयस्य महित्वं चाच्युतात्मनः। यस्मिन् नरेन्द्र दितेन्द्र सुरेन्द्र लक्ष्मीर् नानाविभाति किल विश्वसृजोपक्लिप्ता।
ताभिपतिन् द्रुपदराजसुतोपतस्ते यस्यां विसक्तहृदय कुरुराडतप्यत। यस्मिंस्तदा मधुपतिर्महिषी सहस्रं श्रोणीभरेण शनकै कोणदङ्घ्रिघ्रिशोभं मध्ये सुचारुकुचकुङ्कुमषोडारं श्रीमन्मुखं प्रचलकुण्डलकुन्तलाढ्यं सभायां ये मयक्लिप्तायां क्वापि धर्मसुतोऽधिराट् वृतो नुजैर्बन्धुभिश्च कृष्णो नापि स्वचक्षुषा आसीनं काञ्चने साक्षादासने मघवानिव पारमेष्ट्यः श्रिया जुष्टः स्तूयमानस्य बन्दिभिः। तत्र दुर्योधनो मानि परितो भ्रातृभिर्नृप किरीटमालिनेव स दशि हस्तक्षिपन् रुषा स्थलेभ्यः गृहाद् वस्त्रांस्तं जलं मत्वाथ स्थले पतत् जले च स्थलवद् भ्रान्त्या मय माया विमोहित जहास भीमस्तं दृष्ट्वा स्त्रियो नृपपते परे निर्वायमाणः अप्यङ्गः राज्ञा कृष्णानुमोदिता सव्रीडितो वाग वदनोरुषा ज्वलन् निष्क्रम्य तूष्णीं प्रययो गजायं हाहेति शब्द सुमहानभूत् सदा सतामजातशत्रुर्विमना इव भवत् बभूव तूष्णीं भगवान् भुवो हरं भरं शम्भुजिहिर सुरभ्रमति स्म यददृशा। एतत्ते विहितं राजन् यत्पृष्टोऽहमिह त्वया सुयोधनस्य दौरात्म्यं राजसूयमाक्रतो सुयोधनस्य दौरात्म्यं राजसूयमाक्रतो। श्री श्रीमद्भागवत महापुराणे परमहंस संहितायां दशमस्कन्धे उत्तरार्धे दुर्योधन मान भङ्गो नाम 75तमः पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राजोवाच अत्र अजातशत्रुस्तं दृष्ट्वा राजसूये महोदयं सर्वे मुमुदिरे ब्रह्मन् नृदेवः से समागता। दुर्योधनं वर्जयित्वा राजानः सरसयः सुरा इति श्रुतं नो भगवंस् तत्र कारणमुच्यताम्। राजा भन्नुहुन्छ, परीक्षित राजा, हे ऋषेश्वर, सुखदेवजीसँग भन्नुहुन्छ, हे ऋषेश्वर, त्यहाँ युधिष्ठिर महाराजजीको त्यो राजस्व यज्ञबाट सम्पूर्ण सन्तुष्ट भए, सबै खुसी भए। त्यहाँ गरिबहरूले दान पाए, पण्डितहरूले पनि दान दक्षिणा यथा जे जे चाहिएको सबै पाए। त्यहाँ यस्तो व्यवस्था थियो कि कसैलाई केही नपाउने भनेको केही थिएन। त्यस्तो अवस्थामा सबै राजाहरू पनि खुसी भए, भगवान पनि खुसी हुनुभयो, देवता इत्यादि सबै खुसी भए। तर एकजना खुसी भएनन् रे। को होला भन्नुहोस् त? दुर्योधन। दुर्योधन खुसी भएनन् रे, किनभने उनलाई द्वेष थियो। ऊ म ठुलो हुँ, अरूको जय जयकार ऊ सुन्न सक्दैनथे, भित्र कुण्ठा थियो, ऊ खुसी भएनन् रे। र यहाँ परीक्षित महाराजजी भन्नुहुन्छ, के कारण होला सबै खुसी हुनु र दुर्योधन खुसी नहुनु, मलाई त्यो भनिदिनुहोस्, के कारण पर्यो त्यस्तो भनेर जब परीक्षित महाराजजीले सोध्नुभयो, त्यसपछि ऋषिरुवाच शुकजी भन्न लाग्नुभयो, पितामहस्य ते यज्ञे राजसूये महात्मन बान्धवा परिचर्याया तस्यासन् प्रेम वन्दना। जब राजसूय यज्ञ पूर्ण भयो, त्यहाँ सबै गएर चाहिँ आनन्दले अब यहाँ राजस्व यज्ञको चाहिँ कुरा हुन लाग्यो। सबै बन्धुबान्धव परिचर्याहरू सबै त्यहाँ आउनुभयो र राजस्व यज्ञ सुरु हुन लाग्यो। कारण भन्न लाग्नुभयो। राजस्व यज्ञ त पहिले पुरा भइसकेको थियो हामीले अगाडि पढ्दा, हैन, तर यहाँ फेरि त्यही कुरालाई दोहोऱ्याउन थाल्नुभयो। कसरी भयो त भन्दा, राजस्व यज्ञ कसरी गरियो त, त्यहाँ व्यवस्था कस्तो थियो त भन्दा, भीमो महानसाध्यक्षो धनाध्यक्ष सुयोधन सहदेवस्तु पूजायां नकुलो द्रव्य साधने। त्यहाँ भीम चाहिँ महानसाध्यक्ष, भीमसेनजी चाहिँ त्यो खाना पकाउने रसोईमा हुनुहुँदो रहेछ। किनभने भीमसेनजीलाई धेरै खानुपर्ने, उहाँ थोरैले अगाउनुहुन्न थियो। जो धेरै खान्छ उसले अरूले पनि धेरै खान्छ भनेर सोचेर त्यही अनुसार यथेष्ट खाना तयारी बनाउँछ भनेर उहाँलाई चाहिँ खानामा राखिएको थियो। खाना बनाउनेमा अत्यन्त सिपालु हुनुहुन्थ्यो भीमसेनजी। धनाध्यक्ष सुयोधन चाहिँ दुर्योधनलाई चाहिँ धनको अध्यक्षमा राखिएको थियो, सम्पत्ति झिक्नेमा, भण्डारबाट सम्पत्ति झिक्ने काम सबै दुर्योधनको थियो। सहदेवस्तु पूजायाम नकुलो द्रव्य साधने। यो दुर्योधनलाई धन झिक्नेमा राखिएको किन भन्दा दुर्योधनको हातमा चक्र थियो, त्यो भगवानलाई थाहा थियो। त्यो चक्र हातमा बिचमा चक्र हुने मान्छेले जति सम्पत्ति छुयो त्यो त्यति नै वृद्धि हुँदै जान्छ, दुगुना चौगुना हुँदै जान्छ। त्यो कारणले दुर्योधनलाई चाहिँ सम्पत्ति त्यो झिक्नेमा राखिएको थियो। त्यस्तै सहदेवस्तु पूजायाम सहदेवलाई पूजा अर्चना गर्नेमा राखिएको थियो भने नकुलो द्रव्य साधने, नकुललाई चाहिँ सम्पत्तिहरू जुटाउनेमा, बाहिरबाट ल्याउने, यताउता जो भण्डारमा ल्याएर राख्नेमा चाहिँ नकुलजी हुनुहुन्थ्यो। गुरु शुश्रूषणे जिष्णु कृष्ण पादा बने जले। गुरुहरूको सेवा शुश्रूषामा चाहिँ अर्जुनजीलाई लगाइएको थियो भने कृष्ण आफै, कृष्ण भगवान आफै चाहिँ ती जो आउने पाहुनाहरू, ऋषिहरू, ब्राह्मणहरूको चाहिँ पाउ प्रक्षालन गर्नेमा हुनुहुन्थ्यो। यसरी व्यवस्था मिलाइएको थियो। जने परिवेषणे द्रुपदजा कर्णोदाने महामना। द्रुपदजा भनेको द्रौपदीलाई चाहिँ सम्पूर्ण निरीक्षण गर्ने, खाना पस्किने दिने, कसले खायो कसले खाएन निरीक्षण गर्ने, हेर्ने, यो काममा चाहिँ सुपरिवेक्षण गर्ने काममा चाहिँ हुनुहुन्थ्यो द्रौपदीजी भने। अनि दानमा चाहिँ महाकर्ण दानीमा नामका लिएका कर्णलाई दान गर्नमा राखिएको थियो। दान गर्नलाई उनले हिचकिचाहट गर्दैनथे। दुर्योधनले सम्पत्ति झिक्नमा हिचकिचाहट गर्दैनथे, किनभने जति सक्दो धेरै झिकेर सक्दिन पाए, यिनीहरूलाई कङ्गाल बनाउन पाए हुन्थ्यो भन्ने स्वरमा थिए दुर्योधन। त्यसैले ऊ सम्पत्ति झिकेको झिकै गर्थे, तर उसको हातले छोएपछि त्यो चौगुना भएर बढेको बढै गर्थ्यो। यसरी त्यहाँ व्यवस्था भएको थियो। बानिक पुत्र भार्याद्यः ये च सन्तर्दनादयः निरूपित महायज्ञ नाना कर्मसु ते तदा। त्यहाँ यसरी नै विभिन्न कर्मको लागि विभिन्न व्यक्तिहरूलाई छुट्याइएको थियो, खटाइएको थियो। ऋतिक सदस्य बहुवित्सु सुहृत्तमेषु सुष्टेषु सुनृत महरहण दक्षिणाभि चैदे च साततपतेर चरणं प्रविष्टे चक्रुस्तदस्तो बभृतस्थनपनं न दुनद्याम। त्यहाँ सबैजना भएर यसरी कार्य सम्पन्न भयो। राजस्व यज्ञ एकदम सफलभूत तरिकाले सम्पन्न भयो। त्यसपछि अब भृत स्नान भनेर जुन यज्ञको अन्त्यमा स्नान गरिन्छ, त्यो स्नानको लागि सबैजना गङ्गातिर लाग्नुभयो। गङ्गातिर लाग्नुभयो। त्यो बेलामा शङ्ख मृदङ्ग प्रणबन्धुन धुर्यानक गोमुखा वादित्राणि विचित्राणि नेदुरावभृतोत्सवे। यो भृत उत्सव अब भृत स्नानको लागि जुन गइएको थियो, यहाँ ठुलो उत्सव भयो। सबैजना जानुभयो। ती राजाहरू जसलाई जितेर त्यहाँ चाहिँ आएका थिए, यसलाई यो निमन्त्रणालाई स्वीकार गरेर आफ्ना बन्धुबान्धव, आफ्ना जुन प्रजाहरू सबैजना, भगवान श्रीकृष्ण, कृष्णका रानीहरू सम्पूर्ण 16,108 रानी, यी सबैजना चाहिँ नदीतिर लाग्नुभयो गङ्गा स्नान गर्नको लागि। अब भृत स्नानको लागि जानुभयो। बाटोमा बाजा गाजा बजाइयो, बेणा वेणु तले नादः तेषां स दिवमस्पृशत् चित्रध्वज पताकाग्रैर रिवेन्द्र स्यन्दनारबभि। आकाशबाट स्वर्गबाट बाजाहरू बजेका थिए, पुष्पवृष्टिहरू भएका थिए। त्यहाँ पनि त्यस्तै बाजा गाजा बजाइएको थियो। यस्तो यी सबैजना हिँड्दाखेरि त पृथ्वी पनि डगमग डगमग गरेकी थिइन् रे। पृथ्वीलाई पनि कम्प बनाउँदै त्यो एउटा हर्ष उत्साहको साथ त्यो भक्ति टोली गङ्गातिर गएको थियो। त्यहाँ एक आपसमा खुसियाली बाँटिएको थियो, रङ्गहरू पिचकारीले छेपिएको थियो। सबै त्यो रङ्ग छेप्दा छेप्दै सबैको अङ्ग पनि भिजेर, वस्त्रहरू भिजेर अङ्ग पनि प्रदर्शित भएको थियो। त्यस्तो एकदम मनमोहक थियो त्यो दृश्य भनेर यहाँ वर्णन गरिएको छ। देवर्षि पितृगन्धर्व तुष्टुभुः पुष्पवर्षिण, देवर्षि पितृगन्धर्वहरूले पनि आकाशबाट पुष्पवृष्टि गरेका थिए। यस्ता विलिम्पन्त्यो विशिचन्त्यो बीजहुरुर्विविधै सरसै, विभिन्न रसहरूले त्यहाँ चाहिँ भिजिएका थिए। जो जो जानुभएको थियो सबै भिज्नु भएको थियो। यस्तो अपूर्व उत्सव गर्दै त्यहाँ अवभृत स्नान भयो। त्यसपछि घर आउनुभयो सबैजना। सम्पूर्ण कार्यहरू सकियो। अब आनन्दले बस्न लाग्नुभयो। सम्पूर्ण निमन्त्रणा गरिएका आमन्त्रितहरूलाई विदा गर्नुभयो के अरे युधिष्ठिर महाराजजीले। त्यसपछि भगवान पनि जान लाग्नु भएको थियो आफ्नो धामतिर। त्यो द्वारका धामतिर भगवान जब जान लाग्नु भएको थियो, युधिष्ठिर महाराजजीले रोक्नुभयो। भगवानसँग छुट्टिने उहाँलाई इच्छा थिएन भनौँ अथवा भगवानको इच्छा त्यस्तै थियो। अब यहाँ अर्को एउटा बीज रोपिँदैछ कि, त्यही भएर भगवानको इच्छाले नि उहाँले रोक्नुभयो। यहाँ भन्न त युधिष्ठिर महाराजलाई चाहिँ छुट्टिन सक्नु भएन, त्यही भएर भगवानलाई केही दिन बस्दिनुहोस् प्रभु भनेर रोक्नुभयो। र आफ्ना बन्धुबान्धव जुन धृतराष्ट्रहरू चाहिँ हुनुहुन्थ्यो, दुर्योधनहरू, यी सबै त्यहीँ नै बसेका थिए। र त्यहाँ एक दिन आनन्दले चौतारीमा बसिरहनु भएको थियो सम्पूर्ण जनहरू। त्यही बेलामा दुर्योधनलाई चाहिँ त्यो मय दानवले बनाएको त्यो भवन अत्यन्त रमणीय थियो, त्यसलाई चाहिँ अवलोकन गर्ने मन लागेछ र आफ्ना भाइहरू सहित भएर त्यहाँ घुम्न हिँडेछन्। दुर्योधन घुम्न हिँडेछन्। त्यो मय दानवले बनाएको त्यसै त त्यो मायावी थियो त्यो भवन, त्यसमाथि पनि यहाँ भगवान श्रीकृष्णको माया पनि थपियो दुर्योधनलाई। सबैलाई त्यस्तो भएन, दुर्योधनलाई मात्रै के भयो भन्ने जलमा जाँदा थलको आभास भयो, थलमा जाँदा जलको आभास भयो। कुनै घेराबेरा भएको भित्र बस्दाखेरि हिँड्न खोज्दाखेरि त्यहाँ केही पनि छैन जस्तो भयो। र जब त्यहाँ अगाडि चाहिँ बेरिएको छ, बाधा छ, वाल छ, सिसा छ भने त्यहाँ चाहिँ खाली जस्तो देखे र उनलाई त्यो भ्रम हुन गयो। यहाँ भनिन्छ जलस्थले जले स्थलेभ्य गृहाद् वस्त्रांस्तं जलं मत्वा स्थले पतत् जले च स्थलबद्ध भ्रान्त्या मय माया विमोहित। त्यो मयको मायाले मोहित भएर जललाई थल देखे, थललाई जल देखे। यहाँ जल रहेछ भनेर कपडाहरू माथि उचाल्दै यसरी टेक्न खोज्छन्, त्यहाँ टक्रक टक्रक टेकिन्छ। जहाँ यहाँ चाहिँ केही छैन भनेर आनन्दले हिँड्छन्, त्यहाँ चुर्लुम्म डुब्छन्। अब आनन्दले यो जमिन हो भनेर हिँडेको बेलामा त्यो पोखरीतिर पऱ्यो भने त मान्छे डुबेर लड्ने नै भयो, भिज्ने नै भयो। यी सबै कुराले गर्दा अत्यन्त दुखित भए दुर्योधन भने उता जहास भीमस्तं दृष्ट्वा स्त्रियो नृपतयो परे निर्वायमाण अप्यङ्ग राज्ञा कृष्णानुमोदिता। त्यहाँ भीमसेन लगायतका रानीहरू पनि हुनुहुन्थ्यो, भगवान श्रीकृष्णका रानीहरू, अरू अरू राजाहरू पनि हुनुहुन्थ्यो। जो भीमसेन मजाले हाँसिदिनु भयो, सबैजना हाँस्न लागे। हामीलाई पनि हाँस उठ्थ्यो होला, केही पनि दुर्वाच्य नबोली हाँस्नु त कुनै ठुलो कुरा होइन। जो हिँड्दा हिँड्दै अब अरूले त त्यहाँ जल जल देखेको छैन, थललाई जल देखेको, जललाई जलै देखेको छ, थललाई थलै देखेको छ, भित्तालाई भित्तो देखेको छ र खुलालाई खुला देख्छ भने कोही गएर जललाई जलमा गएर थल जसरी लड्छ र थल स्थलमा चाहिँ गएर जल जसरी हिँड्छ भने त पागल जस्तो व्यवहार देखियो, हाँस त उठिहाल्छ। र मजाले हाँसिदिनु भयो भीमसेन। यता युधिष्ठिर महाराजजीले रोक्दै हुनुहुन्थ्यो, ए नहाँस भन्दै हुनुहुन्थ्यो। कृष्णजीले चाहिँ इसारा गरिदिनु भयो, अनुमोदन गरिदिनु भयो, हाँस हाँस ठिक छ ठिक छ भनेर अनुमोदन गरिदिनु भयो। मजाले हाँसे, द्रौपदी पनि हाँसिन्। अझ भनिन्छ अन्धाको छोरो अन्धै हुँदो रहेछ भनिन् भनेर, तर मैले चाहिँ यहाँ भेटिनँ है, खोइ मलाई पढ्न आएन कि के हो। यसरी सवृढतो भागवदनो हो रुसा ज्वलन, बाघबदनो पनि सुने उनले, रिस उठ्ने बाघबदनो भनेपछि यही हो, अर्थ लगाउन सकिने नै भयो। जलन निष्क्रम्य तूष्णीं प्रययो गजाहयम। त्यसपछि ऊ त्यहाँबाट अत्यन्त रिसाउँदै मलाई यसरी चाहिँ मेरो आलोचना गरे, मलाई क्रिटिसाइज गरे भनेर त्यहाँ दुर्योधन रिसाए। भनिन्छ द्रौपदीले अन्धाको छोरो अन्धै हाहा गरेर हाँसिन् रे।
त्यही बेलामा आफ्नो कपाल पनि मुसारिरहेकी थिइन् रे द्रौपदीले। त्यसै कारणले पछि उनले बदला लिएको अरे भनेर भनिन्छ। त्यसै त दुर्योधन रुष्ट थिए द्रौपदी प्राप्त नगर्दाको कारणले। द्रौपदीलाई ऊ चाहन्थे, दुर्योधनले द्रौपदी पाएनन्, यी पाँच पाण्डवले पाए। त्यसमा पनि यस्तो एकदमै एकदमै राम्रो माया मोहक परेको त्यो मय दानवले बनाएको इन्द्रप्रस्थको भवन उसलाई जलन भइरहेको थियो। त्यो माथि पनि यहाँ युधिष्ठिर महाराजजीको जय जयकार भएको थियो। सम्पूर्ण राजाहरूले माने, सम्पूर्ण केही पनि त्रुटि नभइकन यज्ञ सम्पन्न भयो। उता जरासन्ध मर्यो, यता शिशुपाल मरे। यी सबै कुरा हुँदाखेरि त दुर्योधनको पक्षमा केही पनि भएन। ऊ अलिकति दुष्परिणामको पक्षमा थिए, त्यो पक्षमा केही पनि भएन। सम्पूर्ण कुराले गर्दा उसलाई जलन भइरहेको थियो। त्यसमाथि पनि अहिले यस्तो आलोचना बेहोर्नु पर्यो। त्यस कारणले दुर्योधन चाहिँ रिसाएका थिए। दुर्योधन बाहेक सम्पूर्ण त्यो यज्ञमा आउने सबैजना चाहिँ अत्यन्त खुसी हुनुहुन्थ्यो भन्ने सम्मको कथा यहाँ विस्तार गरियो। यसरी भगवानले यहाँ एउटा बीजारोपण गर्नुभयो। अब यो कुरुवंशलाई र यो महाभारत युद्धको बिउ रोप्नुभयो र भगवान आनन्दले आफ्नो हस्तिनापुरतिर लाग्नुभयो। एतते विहितं राजन यत्पृष्टोऽहमिह त्वया सुयोधनस्य दौरात्म्यं राजसूय महाक्रतु। त्यही कारण हो हे परीक्षित महाराज, यही कारण थियो चाहिँ दुर्योधन चाहिँ रिसाएको थियो, अरू खुसी थिए, ऊ चाहिँ खुसी थिएनन् भन्ने कुरा यही हो भनेर यहाँ परीक्षित महाराजजीले परीक्षित महाराजजीलाई शुकदेव स्वामीले भन्नुभएको कथा मैले यहाँहरू समक्ष निवेदन गरेँ। आजलाई राधे राधे। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय श्री राधे।